फिल्मी किरोमा मैले धेरै भयो लव प्रसादको बारेमा कुराकानी गरेको। यी लव प्रसाद भन्ने विचित्रका चरित्र छन्, एकदमै हिरो बन्ने चाहना बोकेका थिए, तर अहिले यिनको त्यो चाहना बिस्तारै परिवर्तन भएको हो कि जस्तो लाग्छ। कसले के भन्दैछ कुन्नी, अब यिनलाई हास्य कलाकार बन्ने भूत जागेछ। अब हास्य कलाकार बन्न त्यति गाह्रो पनि छैन भनेर यिनले आफ्नो विचार पनि राखेका रहेछन्। किन भन्दा अलिकति थेगो राखिदिए, अलिकति मुखसुख बङ्गाइदिए हास्य कलाकार बनिहालिन्छ, अलिकति त्यस्तै दुई अर्थी खाले शब्द बोल्दै हास्य कलाकार बनिहालिन्छ। त्यस कारणले गर्दाखेरि अलिकति वरिष्ठ हास्य कलाकारसँग भेटु केही सिकौँ भन्ने हिसाबले यिनी राजाराम पौडेललाई भेट्न गएका छन्। वरिष्ठ हास्य कलाकार राजाराम पौडेललाई भेटेर यिनले के गर्छन् यहाँ बसेर त देखिन्न। अब हामी क्यामेरा। कति रमाइलो, कति रमाइलो, नागपोखरी कति रमाइलो, राजाराम दाईको घर पनि यतै। माछा पनि रहेछ यार, बाप्रे बाप, कति माछा हो, रमाइलो। पौडी खेल्न त पाइन्न होला, कस्तो राम्रो यहाँ त। ओहो, नागपोखरी, नागपोखरी, नागपोखरी भन्थे, झट्ट हेर्दा त नाग एउटा, माछा चाहिँ धेरै, माछा पोखरी भन्न मिल्ने जस्तो ठाउँ रहेछ। यस रमाइलो रहेछ। एकचोटि त फोटो खिच्न पाए नि हुन्थ्यो, क्यामेरा पनि ल्याइएन, यस्तो दामी हुन्थ्यो। त यहाँ भुलेर कहाँ हुन्छ, उहाँ राजाराम दाईका जाने भनेर आएको झन् दामी हुन्छ यस्तो छ। बाटो काट्न गाह्रो। दाइ,
हजुर,
यो पानीको कसरी हो?
यो 20 रुपियाँ,
20 रुपियाँ। अनि यो यसको
25।
25। खातामा लेख्नु है,
खातामा हुँदैन,
खातामा लेख्नु, कहाँ हुँदैन।
हुँदैन, हुँदैन।
सुरुङ जस्तो रहेछ, सुरुङ जस्तो। हिरो बन्ने भने त म त यस्तो सुरुङमा नि दौडिन नि सक्छु म त। यही घर त हो नि देखाए अनुसार। 129 9 32 भगवती मार्ग, ल यही हो ल। ल यस राम्रो ठाउँमा रहेछ राजाराम पौडेल, साह्रै मनपर्ने मान्छे मलाई त। म त भेट्न पाएँ भने त के के सोध्थेँ, के के सोध्थेँ। यही हो क्या हो? ए हो रहेछ ल, पत्रिका पढेर बस्नु भएको रहेछ। May I come in दाई?
ओहो, आउनुहोस् आउनुहोस्।
नमस्कार।
नमस्कार।
म त खोज्दै सोध्दै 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 आफ्नो मनपर्ने मान्छेका ठ्याक्कै आइपुगेँ।
हो, कहाँबाट आउनुभयो?
म अहिले कोठाबाट।
कोठाबाट? ए, घरबाट भएन?
होइन, घर त टाढा छ, कोठा यहीँ छ काठमाडौँमा।
ए ए ए
ए बाबा दाइ, यो कहाँ किन्नु भएको हो?
यो किनेको होइन, उपहार दिएको।
ए ल हो त, पन्त स्मृति प्रतिष्ठान कदरपत्र, रोटरी क्लब, त्यही सर्टिफिकेट, यो सबै प्रशंसा चलचित्र कलाकार सङ्घले पनि दिएर रहेछ ल। कति धेरै हो, बाप्रे बाप। यो त दाइ एउटा मलाई पनि दिनुहोस् न, म फोटोकपी गरेर राख्छु।
भइहाल्छ नि।
हुन्छ?
हुन्छ हुन्छ,
म त
बस्नु न।
बसौँ,
बस्नु मिल्छ होइन?
बस्न त मिल्छ।
ल बस्नु। घाउखटिरा त आएको छैन?
छैन दाईको त म त दाई एकचोटि त्यो उमा लुतेरिया फुतेरिया भन्नुभएको होइन?
ठिक छ।
ए त्यही भएर सम्झिनु भएको होला।
ए
अनि दाई यो प्रमाणपत्रहरू छ नि,
यो सबै नेपालकै हो?
नेपालको पनि धेरै छ, अनि अरू बाँकी पनि विदेशमा भएका नेपाली संस्थाहरूले नै दिएको, सबै नेपालीहरूकै हो, तर सरकारको तर्फबाट छैन, चोखो छ।
सरकारले किन दिएन त?
सरकारले दिनलाई एउटा पार्टीमा लाग्नुपर्छ, पार्टीमा नलागी न पद पाइन्छ न यस्तो पुरस्कार पाइन्छ। म कहीँ नलागे मान्छेले, त्यसैले सरकारी पाएको छैन अहिलेसम्म।
दाइ कलाकार पार्टी भएर दिएन।
दिएन।
ठिक छ। मलाई के भन्दाखेरि दाइ, म पनि हजुरको एकदम ठुलो फ्यान, अरू पनि होलान्, एकदम मैले त हजुरले कुखुरा खोल्तीमा राखेको नि देखेँ।
यो दक्षिणा फिल्ममा हेर्नुभयो?
दक्षिणामा कस्तो मजा लाग्यो। अनि पछि खुट्टा खसीको, त्योमा खसी कसरी अटायो भनेको त खुट्टा मात्रै रहेछ। म
त्यसलाई तलबाट हात लगेर अनि खुट्टा चलाइदिए कि।
त्यति बेला त दाइ छिटो हुनुहुन्थ्यो, अहिले अलि उमेर छिप्पियो।
त्योभन्दा पहिला अझ केटाकेटी थिएँ, त्योभन्दा पहिला बच्चा थिएँ।
कस्तो हँसाउने, त्यसै हाँस्य कलाकार भइन्छ। म पनि एकदम हाँस्य कलाकार बन्न इन्ट्रेस्टेड, खास त हिरो बन्न इन्ट्रेस्टेड।
ए
तुलसी घिमिरे दाइका, निखिल उप्रेती दाइका गएँ, अनि अरू केटाहरूले भने हिरो भन्दा तँलाई हाँस्य कलाकार फिट हुन्छ कि, एकचोटि विचार गर भनेर। अनि मैले कसलाई सोध्ने होला यो विषयमा भनेर हजुरको घर पत्ता लगाएर आएको हो खास।
ए
अब यो हाँस्य कलाकार बन्न के गर्नु पर्ला दाइ?
हास्य कलाकार बन्नलाई सबैभन्दा पहिलो कुरो कलाकार बन्नु पर्यो है। अनि कलाकार भने चाहिँ नि एउटा ढिक्को भयो, अब हास्य, अब सेन्टिमेन्टल चरित्र अभिनेता यस्तो भने चाहिँ त्यसको शाखाहरू हो के।
झिक्को।
रुख चाहिँ नि कलाकार भयो है, अनि त्यसको सबै रुखको हाँगाहरू हो।
ए ए
त्यसैले पहिला कलाकार बन्नु पर्यो,
भनेपछि पहिला डाक्टर बन्न पर्यो, त्यसपछि विशेषज्ञ।
अनि त्यही हो।
भनेपछि अब कलाकार बन्नलाई मैले हँसाउन पनि एकदम जानेछु दाइ।
हो
मैले एउटा हजुरलाई हँसाइदिउँ, अनि त्यो भयो भने हजुरले पनि कता कता सिरियलतिरहरूले भनिदिनुहुन्छ कि है।
हँसाउनुहोस् त ल।
एउटा हात्ती थियो होइन, अनि त्यो हात्तीको एक दिन कट्टु हराएछ होइन, अनि त्यसपछि खोज्दै खोज्दै गएछ, अनि कमिलालाई देखेछ, अनि कमिलालाई मेरो कट्टु लाइस् कि भनेर सोधेछ। मैले त हँसाइदिएँ।
ए तपाईँको घर नारायणघाट पनि होइन? ए नारायणघाटको हात्तीले कट्टु लाउँछ।
हजुर
ए ए
होइन, यो जोक भनेको मैले हँसाउनलाई हँसाएँ मैले।
हँसाउनु भयो, हँसाउनु भयो,
अब यस्तो भयो भने त कलाकार ओके होइन
एकदम एकदम।
दाइ। अब म दाइलाई सोध्छु, दाइले नि यस्तै क्यारिकेचर गर्दै अरूकोमा पुगेर कलाकार बन्नुभएको हो कि के गरेर?
मलाई यस्तो क्यारिकेचर आउँदैन। यो क्यारिकेचर गर्ने भने गुण बेग्लै हुन्छ कि फेरि त्यो बेग्लै क्षमता हो त्यो है।
ए
त्यो गुण चाहिँ ममा छैन, क्यारिकेचर आउँदैन। एउटा अभिनय चाहिँ गर्छु, सोख थियो बच्चैदेखिको। म सानो त्यो 8-9 वर्षको उमेर हुँदैदेखि नि एकदम कलाकार बन्ने रहर लाग्यो। हुन त त्यो बेला त्यति फिल्म पनि बन्दैन थियो, तैपनि किन किन मलाई त्यो बेला खुब कलाकार बन्ने रहर लागेको थियो।
कति सालमा हो दाइ यो?
सालै ठ्याक्क भन्दाखेरि त यो करिबन 22-23 सालतिरको कुरो होला।
ओहो,
तपाईँको बुवाको पनि बिहा भएको थिएन होला।
खै मलाई बोलाउनु भएन।
चिया राख,
ए ए
चिया त खानुहुन्छ नि?
चिया खान्छु म त बिस्कुट पनि खाइदिन सक्छु।
ए बिस्कुट पनि मगाउँ ल, छ छ।
अहिले त खान्न, खान सक्छु भनेको। चिया यो ठोक्काम दाइ,
ठोक्ने? यो त हुस्कीहरू पो ठोक्छ नि त।
म त चिया ठोक्ने मानिस छ।
ए तातो होला पोल्ला।
यहाँको दुईटा चिया खै त?
दुईवटा चिया मेरो साथीहरू हुनुहुन्छ नि त खानुभयो।
ए त्यही त, आफूले मात्रै खानु भएन नि।
त्यही त नि,
चिया त मिठो। आफ्नै भैँसी यहाँ त पाल्नु भएको छैन?
रहर गरेको गोठ नगरेर नपालेको।
यहाँ त फेरि घाँसको नि समस्या होइन?
घाँस त अहिलेको गाईहरूले प्लास्टिक स्लास्टिक सब खान्छ, प्रब्लम छैन।
दाइ पनि हँसाउने, त्यसै के के जान्नुहुन्छ। अनि कुरो थियो नि त्यहाँको कलाकारिता 22 साल 23 सालतिर सानोदेखि।
त्यही सालतिर म बाल कार्यक्रममा रेडियो नेपालमा जान्थेँ। त्यो बेला 8-9 वर्षको भुरो थिएँ।
त्यो बेलादेखि सोख कलाकार हुनलाई।
हजुर यहीँ जन्मिनु भयो?
यो अहिले जुन घर बनाएको छ नि यही ठाउँमा मेरो पुरानो घर थियो, यहीँ जन्मेँ घरैमा। यो जन्मथलो मेरो।
ए जन्मथलो नै यहीँ।
हजुर,
अनि यो सिरियल हो कि फिल्म हो पहिला खेल्नुभयो? ए फिल्म होला।
पहिला फिल्म हो, वासुदेव भन्ने फिल्म।
वासुदेव कुन मन्दिरमा जान्छौ यात्री, हरिहर शर्मा, तपाईँ अनि महजोडी, कसरी खेल्न पाउनुभयो त्यसमा?
महजोडी, निर्साजीको पहिलो। खै एकछिन थियो सानो, अनि त्यसमा एउटा मदन दाईलाई सानो निम्तो दिन जाने रोल थियो, त्यही एउटा सिन थियो।
ए भनेपछि यो सुरु गर्दाखेरि सानो रोलबाट पो सुरु गर्दा नि फरक नपर्ने रहेछ।
एकदमै जहिले पनि के छ भने बिस्तारै हिँड्न सिकेपछि मात्रै दौडिनुपर्छ कि, एकैचोटि दौडिनु खोज्यो भने त लड्छ।
हो।
त्यसैले बिस्तारै सानो सानो ठुलो हुँदैन है। भाइलाई पनि अब तपाईँलाई पनि कसैले सानो फिल्ममा अफर गर्यो, रोल सानो छ भने नखेल्ने होइन, खेल्ने। सानोबाट सिक्दै गएपछि अनि ठुलो गर्न सकिन्छ कि।
वासुदेव पछि कुन खेल्नुभयो?
अनि वासुदेव पछि चाहिँ नि धेरै खेल्ने, त्यसपछि टेलिफिल्म खेलेँ। टेलिफिल्ममा सबभन्दा पहिले एउटा सन्तति भन्ने टेलिफिल्म खेल्ने, पहिलो महजोडीकै हो।
ए
अनि त्यसपछि एउटा र भन्ने खेलेँ, र भन्ने एउटा, त्यो चाहिँ नि सायद नेपाल टेलिभिजनमा पनि छैन होला त्यो क्यासेट, त्यो भिएचएसमा खिच्थ्यो त्यो बेलामा।
र ए
अहिलेको जस्तो युम्याटिक बेटा क्याम थिएन एनटिभीमा, भिएचएसमा थियो। अब त्यो भिएचएस क्यासेटै छैन होला, त्यो असाध्यै हिट भएको थियो त्यो। अनि त्यसपछि अनि सब बाँकी सबै महजोडीकै खेलियो।
15 गते खेल्नुभयो?
हामी मलाई राजाराम पौडेल भनेर चिनाएकै 15 गतेले
ए त्यही भएर सोधेको मैले। 15 गतेमा त के अरे मैले बिर्सेँ अलिअलि, खाल्टो खनेर पुरेको
पुरेको, म पूर्ण त भ्याएन, खालो खनेर भित्र हाले चाहिँ हो।
त्यो हो। अनि अरू फिल्महरू ठुलो फिल्म त कति खेल्नुभयो त दाइले?
अब ठ्याक्कै टिपेर त राखेको छैन, 100वटा नागिसक्यो
नाग्यो। दक्षिणामा खेल्दा त एकदम राम्रो।
है।
त्यसपछि अरू के के खेल्नुभयो? म त बिर्सेँ पनि,
धेरै खेल्यो,
आफैले बिर्सिनु भयो।
मैले टिपेको छैन कति, अब सम्झेन ए हो छु भन्ने हुन्छ। धेरै खेलियो।
अनि त्यसपछि के भन्दाखेरि फिल्महरू खेल्नुभयो होइन, अनि जिरे खुर्सानी पनि खेल्नुभयो।
जिरे खुर्सानी चाहिँ नि म ठ्याक्क अमेरिकाबाट आउने बित्तिकै त्यहाँ मलाई शिवलजीले नै उहाँ फोन गर्दाखेरि ल है दाइ आएपछि यसो जिरेमा खेल्नुपर्छ भनेर उहाँबाट बुक गर्नुभएको थियो।
ए
त्यसपछि आउने बित्तिकै जिरेमा खेलेँ। यदि मैले जिरेमा नखेले भए त राजाराम पौडेल भनेर त बिर्सिसक्ने रहेछ मान्छेले।
अनि अहिले दाइको के के फिल्म छ नि नयाँ खेल्नुभयो?
अहिले भर्खर तुरुन्तै खेले, अब तुरुन्त आउनेमा एउटा चङ्खे सङ्खे पङ्खे
ए
त्यो आउँछ। अनि त्यही प्रोड्युसर, त्यही निर्माता, त्यही निर्देशकले गर्नुभएको अहिले भर्खर सुटिङ मेरो चाहिँ सिद्धियो। उहाँहरूको अब पोखरा जोमसोमहरू सुटिङ बाँकी छ। प्रेम गीत भन्ने सुदर्शन थापाजीको डाइरेक्सन अनि सन्तोष सेनजीको निर्माता।
प्रेम गीत।
त्यही चङ्खे सङ्खे पङ्खे के केमा ए वडा नम्बर 6, त्यो पनि अब दसैँ अगाडि आउने छ, त्यो पनि छ।
यो उमाइन खेल्नु भएन 6 नम्बर वडा?
अर्को एउटा तु भन्ने फिल्म खेलेको छु, त्यो पनि खै एडिटिङ भइरहेछ अरे भन्ने सुनेको छु।
ए दाइ अब एउटा कुरा के भन्दाखेरि यो हास्य कलाकार अथवा नेपालमा कलाकारलाई एकदम बाँच्न पनि गाह्रो छ, कलाकार त्यसमा नलाग बरु व्यापार गर पनि भने फेरि म त दोधारमा परेँ।
त्यो यस्तो छ, त्यो कलाकारमा मात्र होइन सबै क्षेत्रमा त्यस्तो छ। अब म यति वर्ष भयो यो लाइनमा लागेको, मैले झनै भनौँ न मेरो आधी जिन्दगी त मैले यही क्षेत्रमा समर्पण गरेँ। अझ पनि कतिपय अब मान्छेको नाम नलिउँ, कुनै बेला नाम पनि लिउँला, 6-6 महिनासम्म कार्यक्रम चलाएँ, प्रोग्राम गरेँ, फिल्ममा खेलेँ, अनेक कार्यक्रम गरेँ, पैसो दिने अहिले फोनै उठाउनुहुन्न,
ए भनेपछि पहिला मिठो कुरा गरेर ल दाइ खेलिदिनु पर्यो, हजुर नखेले के हुन्छ भन्ने, अनि त्यसपछि अनि फोन नउठाउने।
फोनै उठाउनुहुन्न अहिले। अहिले त कार्यक्रम सकेपछि फोनै नउठाउने।
त्यस्तो मान्छेलाई त उजुरी हाल्दिन मिल्दैन।
उजुरी होइन, पहिला हेरौँ उनीहरूको नि केही बाध्यता होला, केही होला, कुरौँ, के पनि छैन।
यो गरेको थियो दाइ पहिला, हो विश्वास, विश्वास
विश्वास, त्यो विश्वास जति ठुलो त्यो क्या हुन्छ र, होइन?
हो त, त्यस्तो गर्नुहुन्न।
त्यो चाहिँ अब हेरौँ, म तैपनि आशावादी छु उहाँहरूले त्यति बेइमान नगर्ला है, किनभने हामी त एउटा संस्कारमा हुर्केको मान्छे, हामी केहीमा विश्वास गर्छौँ, पाप धर्मको पनि विश्वास गर्छौँ।
हो हो हो,
दिनु होला जस्तो लाग्छ। यदि दिनु भएन भनेदेखि त्यो पैसा कहीँ तर लाग्दैन उहाँलाई पनि।
एक दिन गएर टिको लगाइदिने,
अनि नामै भनिदिन्छु म, टिको आइदिनँ यो यस्तै गरी मिडियामा नामै भनिदिने, ताकि अरू मान्छे बचोस्।
नाम भनिदिने। ए नयाँ कलाकार बरु डराउँछन्, दाईहरू जस्तोले त यो कुरामा आवाज उठायो भने त के हुन्छ र, होइन?
के नि ताकि अरू पनि म जस्तो नफसुन्, यो मान्छेसँग सतर्क है भनेर त्यो भन्नुपर्छ।
यो एकदम राम्रो कुरो, नफसुन् हो। मैले 20वटा थेगोहरूको लिस्ट पनि बनाएर ल्याएको छु, कलाकार बन्दा चाहिन्छ भनेर। यो थेगो जो थेगो चाहिन्छ होइन हास्य कलाकार बन्न।
थेगो चाहिन्छ भन्ने जरुरी होइन। अब कहीँ ठाउँमा थेगो भने कस्तो हुन्छ भने जहाँ पाए त्यही छिरायो भने खल्लो हुन्छ। त्यसलाई ठिक्क ठाउँमा ठिक मजाले त्यसलाई प्रयोग गर्ने हो भने फेरि असाध्यै मजा आउँछ त्यसको। तर जहाँ पनि धेरै युज गर्यो भनेदेखि खल्लो हुन्छ,
ए
कहीँ कहीँ भए मजा हुन्छ भने मलाई कुनै टेलिफिल्ममा थेगो चाहियो भने तपाईँसँग आएर मागे हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
20वटा छ होइन त?
एउटा मेरो छ कान तानु तानु जस्तो भन्ने होइन, ए एक नाक लामो भएर हैरान भयो होइन, 3 पैसा कमाउन पाए हुन्थ्यो होइन, यस्तो यस्तो।
ए ए त्यस्तो मैले नि एक दुईवटा जम्मा गरेको छु। जस्तो सुकुल ओछ्याएर, ओहो आउनुहोस् न सुकुल ओछ्याएर,
अनि
ल ल बाजी बसौँ खाना बस्नु सुकुल ओछ्याएर, यस्तो यस्तो पनि हुन्छ होइन।
ए अनि तपाईँको यो पनि राम्रो छ नि त, होटलमा गयो खायो, खाम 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 परेको म बेरौँला भएन, खान्छन् आफू हिँड्यो,
खानु हिँड्यो।
आफू बिहोर्छन् आखिर होइन। ल ठिक छ, अरू केही त छैन नि दाइ?
अब अहिलेसम्म त केही छैन। तपाईँको केही छ कि अरू? मैले सक्ने, म तपाईँलाई कहाँ सक्छु गरिदिन्छु।
ठिक छ। कस्तो ल सुकुल मान्द्रो
यो टेबल ल्याम्प हो, बत्ती छ भित्र, भित्र बत्ती छ।
ए बत्ती हो, ए झुक्काउनेलाई दाइ पनि कस्तो यहाँभित्र बत्ती झट्टै हेर्दा तबला जस्तो नि देखिन्छ। ल ठिक छ, म जान्छु है त दाइ।
जानुहुन्छ? ल नम्बर उ गर्नुहोस् होइन, तपाईँको नम्बर दिनुहोस्, म नि कल गरिरहन्छु।
एकछिन है त, म मेरो कार्ड छ दाइ यहाँ,
कार्डै छ? मेरो त छैन। ल
यो खुसीको अरूलाई नदेखाउनुलाई यहाँ मेरो नाम र नम्बर लेखेको छु अलरेडी, हातैले लेखेको हो।
ओहो लव प्रसाद, प्रसाद हो। ल ल नम्बर यो 98 ल ल म यसलाई बचाएर राख्छु।
ल दाइ, ल चियाको पैसा
अनि त्यस्तै केही पऱ्यो भने के हो? ए म कहाँ त महँगो छ त, 20 रुपियाँले कहाँ आउँछ त?
कति दाइ?
ए यो त घरको चिया, यो त ओरिजिनल टी चियापत्ती भयो, अर्को पटक मिलाउँला।
ल ठिक छ, त्यसो भए अहिलेलाई यो एडभान्स
यो नलिउँ भइहाल्यो, नलिउँ नलिउँ।
नलिने। ल
पैसा बाहिरबाट आउनुभएको, तपाईँलाई खाँचो होला, बस चढ्नु पर्ला, कोठा भाडा तिर्नु पर्यो होइन।
पऱ्यो पऱ्यो त्यो त।
मैले त कोठा भाडा तिर्नु पर्दैन, आफ्नै घरमा बस्छु।
म काठमाडौँ आएर जोस्, पहिला अर्को झोला थियो, यो झोला नयाँ किनेको,
झोला किन्नुभयो? ल बधाई, उन्नति हुँदै रहेछ नि त।
यसमा ल्यापटप पनि होइन पछि किनौँला भनेर
ल्यापटप पनि चलाउन आउँछ? ए ए पछि किन्नलाई। ए ठिक छ ठिक छ ठिक छ।
किन्नलाई। अहिले त अब ल्यापटप त अर्कै खाले छ मसँग, हेर्नुहुन्छ?
कस्तो हेरौँ न,
यो के हो अङ्ग्रेजीमा?
ल्याप,
यो के हो?
ओहो कानमा टप, ल्यापटप। ए ल रमाइलो मान्छे। ल
म गएँ है त।
ल के पऱ्यो भने मलाई फोन गर्नुहोस्, म भ्याउँछु ल है त।
हुन्छ, परेको बेहोर्नुहुन्छ। हस् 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 हस्, धन्यवाद धन्यवाद।
रमाइलो मान्छे हुनुहुँदो रहेछ है त।
हेर्नुभयो फिल्मी किरोमा लवप्रसाद र हास्य कलाकार राजाराम पौडेल बीचको संवाद, कुराकानी। अब यसपछि भने बेला भएको छ ब्रेकको।